भोकै छैन छोकै छैन पकाएर खाना, भोकै छैन छोकै छैन पकाएर खाना, तिम्रै हातले पस्किएर कहिले दिन्छौ साना, दुई खोली एक हुने रहेछ दोभानमा, दुई मुटु एक हुने भैँसा जवानमा, दुई खोली एक हुने रहेछ दोभानमा, दुई मुटु एक हुने भैँसा जवानमा, आहा दुई मुटु एक हुने भैँसा जवानमा। यस्तो माया गरौँ कि दुनियाँले देखुन्, महाकवि देवकोटाले पुनर्जन्म लिएर, मुना मदन भाग दुई भन्दै हाम्रै कथा लेखुन्, मुना मदन भाग दुई भन्दै हाम्रै कथा लेखुन्। तपाईँले यस्तो मिठो फुर्काउनुहुन्छ कि फुरुक्क भएर फुर्किने ठाउँ नै एचटिसी मिडिया भएको छ।
है, आज पनि हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ हामीसँग अमरदेव बिशि, निकै चर्चित लोकदोहोरी गायक होइन अमर बिशि। स्वरमा सुमधुरता त त्यति नै छ, साथसाथै शब्दमा पनि एकदम मिठास भएको। यसै गरी मान्छे धेरै हँसिलो हुनुहुन्छ, मैले पहिला पनि यो कुरा भनिसकेको थिएँ होइन, हँसिलो धेरै राम्रो, जति देख्दा सरल हुनुहुन्छ। हजुरसँग कुराकानी व्यवहारमा पनि त्यति नै धेरै सरल देख्छु म। स्वागत छ हजुरलाई एचटिसी मिडियामा फेरि पनि।
एकदम thank you so much. तपाईँले यस्तो मिठो फुर्काउनुहुन्छ कि फुरुक्क भएर फुर्किने ठाउँ नै एचटिसी मिडिया भएको छ।
है,
Thank you.
मैले फुर्काएर फुर्किने भन्दा नि अरेवाले अहिले त निकै फुर्किरहनु भएको छ हजुर त। के छ अरेवाले कतिको सफलता प्राप्त गर्यो? अरेवा गीत हजुरको मार्केटमा होइन आइसकेको छ, बजारमा सबैले सुनेर अरे वाह भनिरहनु भएको छ। अरेवाले कतिको सफलता दियो हजुरलाई?
सफलता र असफलता भन्ने कुरा भन्दा पनि अरेवा कर्म राम्रो गरिएको छ। गीत बनाउनुदेखि लिएर समीक्षा अधिकारीको आवाजमा र मेरो आवाजमा अरेवा बजारमा छ अहिले। सागर लम्साल बले, सुरक्षा इतानी, विश्व बराल लगायतका साथीहरूले नाच्नु भएको छ, धेरै माया गरिदिनु भएको छ। अब यत्तिकै नर्मली तपाईँको 7-8 दिन भयो क्या, आज 9 दिन भयो क्या, यो अवधिमा 6 लाख दर्शकले हेरिदिनु भएको छ। खुसी छु यो मायाको लागि, एकदम एकचोटि thank you so much भन्छु सबैजनालाई।
हजुरको स्वरै त्यति धेरै मिठो छ, शब्दहरू पनि मिठो छ, साथमा अनि हजुर यति राम्रो गायक भएपछि गीत नसुन्ने त कुरै भएन। अरे वाह, साँच्चै नै अरे वाह छ, सफलता पाई जति पाएको छ त्योभन्दा धेरै सफलता पाओस्।
Thank you.
साथसाथै अमरजी, हजुरले यो गीत गर्दै जाँदाखेरि अरेवाले 9-10 दिन नाग्न नपाउँदै फेरि अर्को गीत रिलिज गरिसक्नु भएको छ आज होइन? किन यति हतार हतारमा गीत रिलिज गर्नुभयो? त्यही पनि अरेवाले सफलता धेरै दिएर हो कि अर्को सफलता पनि हात पारिहालौँ फुत्केला कि भनेर हो कि के हो?
ठिक छ, त्यस्तो होइन, सफलता भएर सफलताकै पछाडि दौडेको पनि होइन।
हजुर।
अरेवाले एक किसिमको अमरदीप विशीले बजारमा राम्रो काम दियो भन्ने त्यहाँको प्रतिक्रियाहरू, अरेवा गीतमा आएका प्रतिक्रियाहरू हेर्दाखेरि एकदम उत्साह थपिएको चाहिँ हो। दर्शकहरूले गरेको माया, सबैको साथ सपोर्टले गर्दा निरन्तर दर्शकको लागि निरन्तर कोसेलीहरू छोडिरहनुपर्छ भन्ने एउटा उत्साह जाँगर चाहिँ अरेवाले दिएको थियो। अनि त्यसपछि ठ्याक्क रेखा पोखरेल बहिनीसँग गीत गर्नुपर्छ भन्ने टाइपका कुराहरू आए। आदरणीय दाजु भोजराज दाई लगायतका साथीहरू, श्री चौधरी, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, उहाँले जोड दिनुभएको हो अहिलेको काममा। अनि रेखा बहिनीसँग कस्तो खालको काम गर्ने त उहाँलाई सुहाउने खालको गीत भन्दाखेरि एउटा दुई खोली एक हुने रहेछ दोभानमा, दुई मुठे एक हुने भैँसो भनेर एउटा सिर्जना गरेर राखेको थियो। कसलाई राख्ने लेडी सिङ्गर भन्नेमा छान्दै थिएँ मैले। ठ्याक्कै त्यही बेला बजारमा रेखा बहिनी आइसकेपछि भोजराज दाईहरूसँग एउटा समन्वय कुराकानी भयो, रेखा बहिनीसँग एउटा काम गर्नुपर्छ भन्ने। त्यसपछि ठ्याक्कै ल यही टाइममा गरिहालौँ न त भन्ने भयो, अनि गरेको।
दुई खोली दोबाना पनि यो रमाइलो गर्ने गीत होइन, नाच्ने गाउने गीतै हो कि कस्तो गीत हो भनिदिनुहोस् न।
विशुद्ध एकदम प्रेमिल जोडी, दुईजना एकदम मायामा भर्खर पहिलो पहिलो माया बसेर त्यो मायाको अन्तिम बिन्दुमा डुब्दै गरेको बेलाको कथा हो दुई खोली दोभान। विशुद्ध प्रेम गर्ने प्रेमी जोडीहरूको कथालाई उतारेको छु मैले गीतमा।
भनेपछि निकै नै मिठो गीत छ हैन। अमरदीप विशी अफिसियल साइटमा गएर सबैजनाले हेरिदिनु होला, निकै राम्रो गीत छ। यो अरेवाले जति सफलता पायो त्यो भन्दा पनि धेरै सँगसँगै उहाँलाई अमरदीप विशीजीलाई माया गरिदिनु होला। हजुरहरूले गीतमा केही कमी कमजोर छ भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। उहाँको स्वरको निकै धनी। जस्तो कि यो गीतहरू चाहिँ हजुरले रमाइलो रमाइलो अरेवा पनि एउटा प्रेम जोडीकै लागि होइन, जो कसैलाई चाहिँ ठ्याक्कै तिमी राम्री छौ भन्न नसक्दाखेरि अरे वाह भनेर शब्दले सम्बोधन गर्नुको लागि हजुरले बनाउनु भएको छ।
हो नि, हो नि, हो।
हजुरले कतिजनालाई अरे वाह भन्नुभयो त?
अरे वाह, तपाईँलाई मैले अरे वाह भन्छु एकचोटि। तपाईँलाई देख्यो कि अरे वाह लाग्छ मलाई।
हो, धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ रूपकी राम्री पनि हुनुहुन्छ, तपाईँको बोल्ने सबैभन्दा मलाई तपाईँले फुर्काउने तरिका अरे वाह छ, तारिफ गर्ने तरिका अरे वाह छ।
मैले फुर्काएको होइन नि, तारिफै गरेको।
हरेक साथीहरू अरेवा हुनुहुन्छ, सबैभन्दा ठुलो अरेवा दर्शक श्रोता हुनुहुन्छ जसले अरेवालाई अरेवा बनाइदिनु भयो।
हो,
एकदम अरेवा, thank you so much.
दुई खोली दोबाना पनि अरेवा जत्तिकै सफलता, अरेवासँग दुवै गीतहरूले उत्तिकै सफलता पाउन्। यो गीतले पुरा देश विदेशमा होइन खाओस्, त्यही पनि सबैले नाचौँ नाचौँ लागोस्, रमाइलो गरौँ गरौँ लागोस्।
Thank you.
कसैले भन्न सकेका छैन अरेवासँगै दुई खोली दोबान पनि लौ न है यो तिम्रो लागि भनेर विशेष गरी उहाँको लागि पठाउन सफल हुन्।
यो अरेवा र दुई खोली दोबाना एकअर्काको परिपूरक हुन्। दुई खोली दोबानामा विशुद्ध मैले अघि पनि भने प्रेम गर्ने प्रेमी जोडीहरूको माया प्रेमको अन्तिम केन्द्रबिन्दु, एकदम अन्तिम माया प्रेमको डुबाई हो दुई खोली दोबाना। त्यो डुबाई देखेर अरेवा भन्ने हो। खास दुई खोली दोबाना पछि अरेवा आउनु पर्थ्यो, पहिल्यै तारिफ गरिसक्यो किनकि कथा पहिल्यै बनिसकेको थियो, त्यसैले।
आउनु पर्ने होइन। हजुर हजुर। दुई खोली दोबाना चाहिँ पहिला कसलाई सम्झेर लेखेर अलग्गै राख्नु भएको थियो?
जसलाई अरेवा भन्न लायक मान्छेहरू हुनुहुन्छ, अरेवाका लायकका आफ्ना मनले चाहेका मान्छेहरूलाई नै सम्झेर दर्शक श्रोताहरू मलाई माया गर्ने, रुचाइदिने, मेरो कर्मलाई अरेवा भन्नेहरूको लागि सम्झेर गराएको गीत हो।
दुई खोली दोबानालाई टक्क लाएर लेखेर साइडमा राखिहालेँ, तिमीलाई मैले भन्न सकेको छैन, अब अरे वा र दुई खोली दोबान एकैचोटि म दिन्छु है तिम्रो लागि भने स्पेसल डेलिकेट छ कि के छैन कसैसँग?
छ नि, स्पेसल डेडिकेट छ दर्शक श्रोताको लागि।
हो, कसको लागि छ? हो, तपाईँको यति राम्रो गीतहरू आइरहँदाखेरि हामीलाई पनि लाग्छ कि अमरदेव विशीलाई सबैले कति हजुरको मर्मस्पर्शी गीतहरू पनि छन्, शब्दमा एकदम मार्मिकता छ होइन, गीतहरू पनि एकदमै राम्रो, तर हजुरको स्वर सुन्नेहरूले हजुरलाई नचिनेको पनि हुन सक्नुहुन्छ होइन।
हो, पक्कै पनि।
अमरदेव विशी निकै नै चर्चित कलाकार, त्यही माथि उहाँको जति प्रशंसा गरे पनि कम हुन्छ। उहाँ देख्दा जति सरल हुनुहुन्छ, हामीले फेस टु फेस गर्दा पनि, मसँग काफी टाइम भेट हुँदा पनि जस्तो देखिनुहुन्छ त्यस्तै हुनुहुन्छ। उहाँलाई माया गरिदिनु होला। अमरदेव विशी लोकदोरी गायक, साथमै धेरै राम्रो व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको गीतले धेरै सफलता पाओस् होइन, हाम्रो चाहना हो कि धेरै सफलता पाओस्।
अरे वाह, अरे वाह, ओके।
दुई खोली दोबाना।
सल्की जाने डढेलो त ढल्की जाने बैसा, सल्की जाने डढेलो त ढल्की जाने बैसा, बैसा जोबन चढ्दै जाँदा माया बस्दो रहेछ, दुई खोली एक हुने रहेछ दोभानमा, दुई मुटु एक हुने बैसा जवानमा, दुई खोली एक हुने रहेछ दोभानमा, दुई मुटु एक हुने बैसा जवानमा, आहा दुई मुटु एक हुने बैसा जवानमा। Thank you.
बाबा, हजुरको स्वर के त्यो जति व्यक्तित्वले देखाउनुहुन्छ नि, त्यसमाथि त्यो जब गाउनुहुन्छ नि त्यसमा अलग्गै एनर्जी, अलग्गै सुन्दरता छ क्या, त्यो हतपत्त मान्छेले देख्दैनन् होला होइन।
तपाईँले भनिदिनुहुन्छ मलाई होला होला हो कि हो कि लाग्छ। Thank you.
हो नै। अन्त्य अन्त्यमा मैले आज हजुरको धेरै टाइम लिन चाहन्न, किनकि आजै गीत रिलिज भएको छ, हजुरलाई धेरै ठाउँ जान पर्ने छ होइन। मैले थोरै टाइम लिएर अन्तिममा हजुरको दर्शकहरूलाई अमर विशी भनेर धेरै माया गर्ने जो पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम हिजोको दिनमा मैले पहिलो गीत मनन्तै मोडेर गर्दाखेरि अनि तपाईँले अत्यन्त माया गरिदिनु भएको गीत मरोडमा तिमी करोडमा विष्णु माझी र मैले गाएको गीत, हुँदै हुँदै पूर्णकला विशी र मैले गाएको बनैमा काफल उदाना, अनि अहिले बजारमा रहिरहेको अरेवा समीक्षा र मेरो आवाजमा हुँदै यो दुई खोली एक हुने रहेछ दोभानमा, दुई मुटु एक हुने बैंसु जमानासम्म आउँदाखेरि हजुरहरूले गरेको मायाप्रति अत्यन्तै ऋणी छु। अझै राम्रा मैले सिर्जनाहरू लिएर आउने प्रयत्न मेरो सधैँभरि रहनेछ। यहाँको यो मायालाई म एकदम सम्मान गर्न चाहन्छु। जति पनि देश अनि विदेशमा रहेर अमरदीप बिशि युट्युब च्यानलबाट यो दुई मुटु एक हुने बैंसु जमानमा हेरिदिनुहुन्छ, हेरिदिनु होला, मेन कुरा त माया गरिदिनु होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। तपाईँको प्रतिक्रियालाई आगामी दिनमा अझै राम्रो गर्न सकौँ। मेरा भगवान् रूपी दर्शकहरूलाई यही भन्न चाहन्छु, जसरी पनि एकचोटि चाहिँ हेरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। दुई मुटु एक हुने बैंसु जवानमा कुन मान्छे होला जसलाई माया प्रेमले जीवनभरि छोएन? सबैलाई छुन्छ र यदि छोएको छ भने दुई मुटु एक हुने बैंसु जवानमा यो गीतले पनि तपाईँलाई अवश्य छुनेछ।
है, तिमीलाई माया नै थिएन भने मैले किन यो गीत गाउँथेँ होला र, होइन? तिम्रो लागि माया नै थिएन भने यो गीत किन गाउँथेँ होला र? टाढा थियो तिमी, फेरि फेरि टाइम मिलाई मिलाई भेट्न किन आउँथ्यो होला र, होइन? यस्तो चिजहरूले गीतलाई एकदमै सुन्दरता, दुई खोली जोबाना, होइन? यस्ता गीतहरूले अरेवाहरूले सफलता पाउनु नै पर्छ। धेरै राम्रो सफलता मिलोस् दुई खोली दोबानालाई, हाम्रो शुभकामना अमरजी। हामीले पनि माया गरेका मान्छे छन्, हामीलाई पनि माया गर्ने मान्छे होलान् कि, होइन?
Sure,
यसो हजुरले दुई खोली दोबाना हाम्रा पनि स्पेसल मान्छेहरूको लागि सुनाइदिनुहोस् न।
okay, please. भोकै छैन छोकै छैन पकाएर खाना, भोकै छैन छोकै छैन पकाएर खाना, तिम्रै हातले पस्किएर कहिले दिन्छौ साना, दुई खोली एक हुने रहेछ दोभानमा, दुई मुटु एक हुने भैँसा जवानमा, दुई खोली एक हुने रहेछ दोभानमा, दुई मुटु एक हुने भैँसा जवानमा, आहा दुई मुटु एक हुने भैँसा जवानमा। यस्तो माया गरौँ कि दुनियाँले देखुन्, महाकवि देवकोटाले पुनर्जन्म लिएर, मुना मदन भाग दुई भन्दै हाम्रै कथा लेखुन्, मुना मदन भाग दुई भन्दै हाम्रै कथा लेखुन्। Thank you.
अरे वाह, हजुरको सानाले छिट्टै पकाएर खान दिने दिन आओस्, होइन? अनि कथा त्यसपछि सुरु गरौँला।
एकदम एकदम।
धेरै धेरै धन्यवाद।
Okay, thank you so much, thank you, सबैलाई धन्यवाद।